नमस्कार, म अर्जुन ज्ञवाली। ट्रम्पको आगमनपछि, सत्तारोहणपछि जुन एक्सनहरू देखिन थालेका छन्, त्यो एक्सनहरूलाई देख्दा जस्तो उनले पहिलो चरणमा युएसएडको लगानी उनले रोके, जस्तो नेपाल लगायत बङ्गलादेश लगायतका संसारका धेरै राष्ट्रहरूमा त्यो लगानी रोके एउटा, र उनले अहिले त्यहाँको अदालतमाथि पनि एक्सन लिए, अमेरिकाको अदालतमाथि पनि उनले एक्सन लिएर 12 जनालाई त्यहाँबाट ट्रम्पले बिदा गर्दैछन्। अब ट्रम्पले अहिले अदालतमाथि किन एक्सन लिए भन्दा अघिल्लो कार्यकालमा उनले जुन नीति र कार्यक्रमहरू लागू गर्न खोजेका थिए त्यसलाई सबैभन्दा बढी डिप स्टेटसँग जोडिएको त्यहाँको अदालतले उनका नीति र कार्यक्रमहरूलाई असफल बनाइदिएको थियो। तर उनको त्यति बेला तल्लो र माथिल्लो सदनमा अहिलेको जस्तो मेजोरिटी नभएको हुनाले उनले अब आफ्नो शक्ति प्रयोग गर्न चाहिँ पाएका थिएनन्। तर अब अहिले उनीसँग त्यहाँ अमेरिकाको दुवै सदनमा उनको अत्याधिक मेजोरिटी भएको हुनाले अब अहिले उनले आफ्नो शक्ति पहिलो अदालतको डिप स्टेट मेकानिजममाथि उनले प्रयोग गरे। त्यसले गर्दा अब अहिलेको अमेरिका, अब यसलाई एक थरी अमेरिकन डिप स्टेटसँग जोडिएका मिडियाकर्मीहरूदेखि लिएर संसारभरका जो डिप स्टेट मिसनरीको अमेरिकन राज्य सत्तासँग निकट रहेका राष्ट्रहरू छन्, उनीहरूले ट्रम्पलाई अहिले सन्की शासकको रूपमा पनि उनीहरूले चाहिँ चित्रण गर्न उनीहरूले चाहिँ अब सुरु गरेका छन्। तथापि यो उनको सनक नभएर उनले विगतको उनको कार्यकालको असफलता, जस्तो उनले चाहिँ कुन कुन घटनाले कुन कुन संस्थाहरूले उनलाई योभन्दा अघिल्लो कार्यकालमा सफल हुन दिएनन्, त्यसका आधारमा ट्रम्पले अहिले आफ्ना नीति र कार्यक्रमहरू अगाडि सारेको देखिन्छ। जस्तो अब एक थरीले अहिले ट्रम्पले जो एक्सन लिए, अहिले एक्सन लिएको नीति र कार्यक्रमलाई कसरी पनि व्याख्या गर्ने गरेका छन् भने उनीहरूले यसलाई विगतमा विशेष गरेर सन् 1968मा रिचर्ड निक्सनले अपनाएको दृष्टिकोणसँग तुलना गर्ने गरेका छन्। तर त्यो मिल्दैन, किनभने रिचर्ड निक्सन र ट्रम्पको अहिलेको सन्दर्भलाई त्यति उनीहरूले जुन तुलनात्मक रूपमा रिचर्ड निक्सन असफल भएको र त्यही किसिमले ट्रम्प पनि असफल हुने जो आकलन उनीहरूले गरेका छन्, यसमा त्यति मेल चाहिँ खाँदैन। किन भन्दा त्यति बेला सोभियत सङ्घकालीन संसारमा दुईटा पावर भएको शक्ति थियो र त्यति बेलाको मूल लडाइँ डिप स्टेटसँग थिएन। जस्तो रिचर्ड निक्सनको लडाइँ डिप स्टेटसँग थिएन, रिचर्ड निक्सनको लडाइँ सोभियत सङ्घ कालीन समाजवादी देशहरूसँग थियो। त्यसले गर्दा उनले बढी चाहिँ आफ्नो लडाइँ केन्द्रित चाहिँ समाजवादी देशहरूमाथि केन्द्रित गरे, जस्तो भियतनाम युद्ध, जस्तो रिचर्ड निक्सनको समयमा भएको भियतनाम वार जहाँ अमेरिकाले पराजय भोग्नु परेको थियो, त्यससँग उनीहरूले अहिले ट्रम्पलाई तुलना गरेका छन्। त्यो तुलना किन मिल्दैन भने निक्सनको लडाइँ डिप स्टेटसँग होइन, तर ट्रम्पको त आफैभित्र डिप स्टेटसँग लडाइँ छ। त्यसैले निक्सनको र यो फरक कुरा हो, होइन? निक्सनको र अहिलेको घटना भनेको फरक कुरा हो। अब डिप स्टेटसँगको अन्तर्विरोध जस्तो ट्रम्पले भनिसकेका छन्, किनभने मलाई दुईपटक हत्या गर्ने षड्यन्त्र भइसक्यो र म त्यो मृत्युबाट लडेर आएको भनेपछि उनलाई हत्या गर्ने षड्यन्त्र त्यो डिप स्टेटले गरेको थियो। त्यो दुईपटकको हत्या षड्यन्त्र असफल भएको र म के भन्दा मृत्युसँग लडेर मैले चाहिँ के भन्दा अमेरिकालाई फर्स्ट अमेरिका होइन, पहिला चाहिँ अमेरिका बनाउनु पर्छ, म यो नीतिमा आएको छु भनेर जो ट्रम्पले भनिरहेका छन्, त्यसले गर्दा निक्सनसँग यो मिल्दैन, होइन? निक्सनसँग मिल्दैन। जस्तो निक्सनको लडाइँ रसियन ध्रुवसँग थियो, होइन? रसियन ध्रुवसँगको लडाइँमा उनले जस्तो भियतनाम वारमा हात हाले, त्यहाँ पराजय भोग्नु पर्यो। तर ट्रम्पको लडाइँ त के भन्दा डिप स्टेट इन्टरनल रूपमा त डिप स्टेटसँग हो। जस्तो रसियनहरूको लडाइँ पनि के भन्दा डिप स्टेटसँग छ। त्यसले गर्दा निक्सनसँग जुन खालको तुलना गरिएको छ त्यो तुलना अहिलेको यो ट्रम्प र निक्सनलाई जुन तुलना गर्न खोजेको छ त्यो तुलना चाहिँ किन मिल्दैन। जस्तो ट्रम्पका सल्लाहकारहरूले के भनेका छन् भने यो पोलिटिको नोभेम्बर 11, 2024मा उनका सल्लाहकारहरूको अभिव्यक्ति उल्लेख गरिएको छ र त्यसमा उनीहरूले भनेका छन् दुईपटक हत्या प्रयासबाट बाँचेका उनी का कति अभियुक्तहरू छन्, उनी विरुद्ध कति छन् त्यसको हिसाब किताब नै छैन। तर उनी वास्तवमै यस क्षणमा आफूलाई अभिजित र अज्ञात रूपमा एकदम हिम्मत भएको महसुस गर्दै उनले अमेरिकालाई फर्स्ट बनाउनु पर्ने एजेन्डाका साथ ट्रम्प आएका छन्। त्यसैले ट्रम्पको दोस्रो कार्यकालमा उनको साथमा म्याडम्यान थ्योरीवादका के भन्दा प्रस्तोता अथवा त्यसका समर्थकका रूपमा रहेका एलन मस्क, विवेक रामास्वामी र यो यस्तै एलन मस्क र विवेक रामास्वामी जस्ता जस्तो एक दर्जनभन्दा बढी व्यवसायीहरू सशक्त के भन्दा पङ्क्ति र सशक्त टिम अहिले ट्रम्पसँग छ। त्यसैले अब यो ट्रम्पको यो अहिलेको जो कार्यकाल छ यो कार्यकाल उनको अत्यन्तै के भन्दा आक्रामक कार्यकाल हुने देखिन्छ। त्यो के भन्दा प्रारम्भिक चरणबाट पनि देखियो। जस्तो संसारमा मैले यो अघि नै भने, जस्तो अब यो निक्सनसँग तुलना किन हुँदैन भने निक्सनको तपाईँको के भन्दा डिप स्टेटसँग होइन, निक्सनको सोभियत सङ्घ त्यति बेलाको समाजवादी ध्रुव र अमेरिकाको उदारवादी डेमोक्रेट ध्रुव जो डिप स्टेट मिसन हो त्यस बिचको कन्फ्रन्टेसन हो निक्सनको। ट्रम्पको त्यो होइन। ट्रम्पको के भन्दा स्वयं अमेरिकाभित्रै अब उनको के भन्दा डिप स्टेटसँगको पनि कन्फ्रन्टेसन हो। त्यसले उनले पहिलो चरणमा युएसएडको अब जो अनुदान छ त्यो अनुदानमा ब्रेक लगाएर उनले अब नारी छाम्न खोजे, जस्तो उनले 3 महिना भने। अब यो कस्तो देखिन्छ भने यो पोलिसी ट्रम्पको कस्तो देखिन्छ, जस्तो अहिले रुसको पुनः उदय भयो, जस्तो रुसको पुनः उदय हुँदा अहिले पुटिनले सोभियत सङ्घकालीन स्टालिन लेनिनहरूको अथवा ख्रुश्चेभहरूको नीतिमा आधारित भएर उनले पुनर्जागरण उनी अगाडि आएनन्। उनी के भन्दाखेरि फोर्थ पोलिटिकल थ्योरीको जगमा नयाँ रूपमा आए। जस्तो उनले अब केजीबीलाई पनि उनले नयाँ रूपमा ल्याए। जस्तो ट्रम्प कहाँनिर आउँदैछन् भन्दा जसरी पुटिन जुन सोभियत सङ्घकालीन नीति र कार्यक्रमभन्दा फरक रूपमा जो पुटिनले रुसलाई उभ्याए संसारमा, ट्रम्पले त्यही गर्न खोजेका छन्। ट्रम्पले के खोजेका छन् भन्दा अमेरिकालाई डिप स्टेट घेराभन्दा बाहिरबाट आफ्नो मेकानिजम बनाएर, जसरी अहिले पुटिनले आफ्नो मेकानिजम बनाएर रुसलाई स्थापित गरे। अब अहिले हेर्ने हो भने हुन त अब यो अब संसारले कसरी हेरेको छ अथवा विशेष त डिप स्टेटका फन्डिङ मिडिया र बुद्धिजीवीहरूले कसरी हेरेका छन् त्यो एउटा कुरा हो। तर अहिले तपाईँको झन् के भन्दा रुस हेर्ने हो भने सोभियत सङ्घकालीन अवस्थाभन्दा बढी बलियो छ। त्यो किन छ भन्दा सोभियत सङ्घको कालीन समयमा 1990 भन्दा अगाडिको समयमा उसको दायरा अलिकति साँघुरो थियो। किन भन्दा अमेरिकनहरूको डिप स्टेटको उदारवादी प्रजातन्त्रको विकल्पमा अमेरिकाले कम्युनिस्ट समाजवादी राष्ट्रको नेतृत्व गरेको थियो। तर अहिले त्योभन्दा फराकिलो छ। अहिले त्योभन्दा फराकिलो अहिले पुटिनको के छ भन्दाखेरि उनको फोर्थ पोलिटिकल थ्योरी अन्तर्गत जस्तो उनको कम्युनिस्ट मुलुक भन्ने रहेन कि उनको डिप स्टेट घेराभन्दा बाहिरका मुलुकसँगको उनको ध्रुवीकरण छ। जस्तो इरान त कम्युनिस्ट मुलुक त होइन। जस्तो अब रुससँग उसको अहिले त सुरक्षा सम्झौता भयो, यही अघिल्लो हप्ता इरान र रुसको बिचमा सुरक्षा सम्झौता भयो, जस्तो त्यसलाई क्रस गर्यो अनि इरान। अब त्यस्तै गएर अब मध्यपूर्वका तपाईँको के भन्दा सिया मुस्लिम राष्ट्रहरूदेखि लिएर संसारभरि जो ब्रिक्सको रूपमा जो 36वटा राष्ट्रहरू सामेल छन्, जस्तो चीन, भारत देखि लिएर दक्षिण अफ्रिकाको ब्राजिल, त्यसैले त्यो वामपन्थी या कम्युनिस्ट फ्रेमवर्कभित्र मात्र रहेन अहिलेको रुस, त्योभन्दा फराकिलो रूपमा रह्यो होइन। त्यसले रुसको प्रभाव सोभियत सङ्घको समयमा भन्दा अहिले अझ बृहत रूपमा अगाडि बढ्यो होइन। अब अहिले त यतिसम्म बढ्यो कि जस्तो सोभियत सङ्घकालीन समयमा चीन अलग्ग ध्रुवमा थियो, अब अहिले त तपाईँ के छ भन्दा ब्रिक्सदेखि लिएर विश्व तपाईँको चाहिँ के भन्दा रङ्गमञ्चमा, विश्व राजनीतिमा चीन र रुस त रणनीतिक साझेदारीको रूपमा छन् अहिले होइन, रणनीतिक साझेदारीको रूपमा छन्। भनेपछि हिजोको भन्दा बृहत रूपमा तपाईँको झन् पुटिनको आयो। जस्तो पुटिनले सोभियत सङ्घकालीन संरचनाको जगमा त्यो संरचनालाई उनले आफ्नो मोडालिटीमा ढाले। अहिले ट्रम्पले ठ्याक्कै त्यही गर्न खोजिरहेको छ। जस्तो ट्रम्पले अहिले गर्न खोजिरहेको के हो भने अब जो हिजोको डिप स्टेट घेरा छ, अब लामो समयदेखि उदारवाद र प्रजातन्त्रको नाममा संसारभरि पावर एक्सर्साइज गरेको, उनले त्यो मेकानिजमलाई बाइपास गरेर आफ्नो मेकानिजम बनाउन खोजिरहेछन्। अब अहिले जस्तो युएसएडको अनुदान रोकेर, किनभने अब यो अहिलेसम्मका अमेरिकन संरचनाको अनुदानदेखि लिएर सबै कुराहरू त डिप स्टेट मेकानिजम अन्तर्गत संसारभरि फैलाइएको मेकानिजम हो। डिप स्टेटसँग उनको आफ्नै अन्तर्विरोध रहेको हुनाले उनले आफ्नो मेकानिजम बनाउन खोजेका छन्। त्यो आफ्नो मेकानिजम बनाउने क्रममा अब ट्रम्पको एक्सन डिप स्टेटको विगतको मेकानिजमसँग हुँदैछ होइन। त्यसले गर्दा अब संसारभरि के छ भन्दा अमेरिकासँग अब जस्तो सम्बन्ध, हिजोको सम्बन्ध भन्नुहोस् न, हिजोको डिप स्टेट एजेन्डा र डिप स्टेट मेसिनरीको आधारमा भएको सम्बन्ध पनि अब के भन्दा बदलिएर ट्रम्पले बनाएको सम्बन्धका आधारमा विस्तार हुने देखिन्छ। जस्तो जसरी सोभियत सङ्घकालीन सम्बन्ध पुटिनको नयाँ फ्रेमवर्कभित्र विस्तार भयो, जस्तो भारत होइन ब्राजिल अहिले सोभियत सङ्घसँग नजिक छन्, ए सोभियत सङ्घसँग भन्दा अहिलेको रुससँग नजिक छन्। जो हिजो भारत जो सोभियत सङ्घसँग नजिक थियो, अहिलेको भारत पुटिनसँगको अहिलेको भारतको सम्बन्ध भनेको के भन्दा नयाँ मोडालिटीको सम्बन्ध हो, सोभियत सङ्घकालीन सम्बन्ध होइन। जस्तो चिनको सम्बन्ध भयो, जस्तो उत्तर कोरियाको सम्बन्ध भयो, इरानको सम्बन्ध भयो, अब अमेरिकाको सम्बन्ध पनि त्यही किसिमले ट्रम्पको मेसिनरीसँग डिप स्टेट घेराभन्दा बाहिरबाट मात्रै हुने देखिन्छ। सायद त्यसैले होला उनले डिप स्टेट मेकानिजमलाई अब उनले त्यसलाई किनारा लगाउनका निमित्त उनको पहिलो एक्सन, किनभने अब अहिले त्यही पुरानो संरचना मार्फत अमेरिकाका सबै अवयवहरू चलायमान हुँदा त डिप स्टेट नै हाबी हुन्छ भोलि। अनि किन भन्दा त्यसले त ट्रम्पलाई असफल पारिदिन्छ। अब ट्रम्पले आफै भनेका छन्, ट्रम्पका सल्लाहकारहरूले भनेका छन्, उहाँलाई दुईपटक त डिप स्टेटले के भन्दा हत्या गर्न खोज्यो, असफल भयो। जस्तो यो दुगिनले पनि लेख्नु भएको छ, डिप स्टेटले पुटिन र ट्रम्प दुवैको हत्या गर्न खोजेको थियो, त्यसमा चाहिँ असफल भयो भनेर अलेक्जेन्डर दुगिनले पनि यो कुरा सार्वजनिक गर्नुभएको छ र ट्रम्पका एडभाइजरहरूले पनि यो कुरा सार्वजनिक गरेका छन्। र अब डिप स्टेट मेकानिजमलाई अब अन्त्य गरेर ट्रम्पले आफ्नो मेकानिजम जो बनाउन उनले खोजिरहेका छन्, जस्तो भारतमा नरेन्द्र मोदीले विगतको इन्दिरा गान्धीकालीन रको मेकानिजमलाई उनले किनारा लगाएर आफ्नै मेकानिजम मोदीले बनाइरहेका छन्, ठ्याक्कै त्यही किसिमको मेकानिजम अब ट्रम्पले आफ्नो किसिमको मेकानिजम बनाउने देखिन्छ। यस अवस्थामा संसारभरि विशेष गरेर शीतयुद्धकालमा प्रजातन्त्र र उदारवादको नाममा, गैर सरकारी संस्थाको नाममा र विभिन्न छदम ब्यानरमा जुन डिप स्टेटले संसारभरि आफ्नो संरचना विस्तार गरेको थियो, ती संरचनाहरू स्वाभाविक रूपमा विघटनतर्फ उन्मुख छन्। जस्तो नेपालमा पनि अब त्यो संरचना, जस्तो नेपालको संरचना पनि ठ्याक्कै त्यही हो, पञ्चायतको संरचना पनि ठ्याक्कै। अब 18 सालमा पिस्कोर भित्रियो। अब राजा महेन्द्रले एउटा ब्यालेन्समा लैजानु भएको थियो। जब भारत सोभियत सङ्घसँग रणनीतिक साझेदारी गरेर आयो, पूर्वी पाकिस्तान विभाजन भयो, रको योजनामा त्यसलाई सोभियत सङ्घले सहयोग गर्यो। त्यो अवस्थामा अब साना राष्ट्रहरूको राष्ट्रियताको रक्षाका दृष्टिकोणले डिप स्टेटले आफ्नो मेकानिजम फैलायो हैन। अब पञ्चायतकालमा त्यसरी प्रवेश गर्यो। जस्तो डाक्टर प्रकाश चन्द्र लोहनी उदारवादमै विद्यावारिधि गरेको व्यक्तित्व अब पञ्चायतको राजनीतिक नेतृत्वमा उच्च तहसम्म पुग्नुभयो। उहाँ अर्थमन्त्रीदेखि लिएर विभिन्न अब नीति निर्माण गर्ने तहमा पुग्नुभयो। जस्तो नयाँ शिक्षाहरू आए, त्यो सबै त्यो पोलिसीबाट आए। पञ्चायतमा पनि डिप स्टेटको एउटा पार्ट थियो। 46 पछिको व्यवस्था भनेको त अब डिप स्टेटको उदारवादी प्रजातन्त्र नै भयो, डेमोक्रेसी नै भयो। त्यो त पूर्ण रूपमा डिप स्टेट मेकानिजमको व्यवस्था भयो 46 सालपछि। अब यो सबै विघटन हुँदैछ। जस्तो पछिल्लो चरणमा जसरी डिप स्टेटले पाकिस्तानमा नवाज शरीफको विकल्प इमरान खान खोज्यो, जस्तो बङ्गलादेशमा शेख हसिना वाजेदको विरुद्धमा अहिलेको नोबेल पुरस्कार विजेताहरू खोज्यो, अब जस्तो डिप स्टेटले अफगानिस्तानमा बारबारा कर्मालको विकल्पमा तालिबान के भन्दा खडा गर्यो, जस्तो बसर अल असदको काउन्टरमा अहिलेको विद्रोहीहरूले कब्जा गरेको सत्ता डिप स्टेटले त्यो गर्यो। अब अहिलेको यो प्रारम्भिक जो ट्रम्पको नीति र कार्यक्रम हेर्दा अब यो संरचना अब काम लाग्ने चाहिँ देखिँदैन। जस्तो नेपालमा पनि डिप स्टेटले पछिल्लोमा के गर्यो भने अब जस्तो पार्टीहरू बदनाम हुँदै गए, काङ्ग्रेस एमाले माओवादीहरू बदनाम हुँदै गए। डिप स्टेटले के गर्यो भने 62-63मा माओवादी आयो, अब एकदमै अब देशव्यापी रूपमा माओवादीको एउटा लहर आयो। आउँदा डिप स्टेटले माओवादीको काउन्टरमा मधेस खडा गर्यो। जस्तो उपेन्द्र यादवको नेतृत्वमा मधेस खडा गर्यो डिप स्टेटले त्यो काउन्टरमा। यो पङ्क्ति बदनाम हुँदै गइसकेपछि डिप स्टेट के भन्दा कङ्ग्रेस एमालेमा केन्द्रित रह्यो, कङ्ग्रेस एमालेमा केन्द्रित रह्यो। विशेष गरेर तपाईँको चाहिँ माओवादी प्लेटफर्म मार्फत चिनियाहरूले पनि आफ्नो उपस्थिति जनाइसकेपछि त्यसलाई डिप स्टेटले छिन्नभिन्न बनाएर उनीहरू फेरि काङ्ग्रेस एमालेमै केन्द्रित रहे। अब काङ्ग्रेस एमाले बदनाम हुँदै गएको अवस्थामा डिप स्टेट कहाँनिर आयो भने जस्तो यहाँ अब जस्तो रवि लामिछानेजीको राष्ट्रिय स्वतन्त्र पार्टीको उदय, त्यसमा अधिकांश अमेरिकन युथ काउन्सिलका युवाहरू हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। जस्तो नेपाली कङ्ग्रेसमा का धेरै युवा नेताहरू पनि अमेरिकन युथ काउन्सिलमा हुनुहुन्छ। नेपाली कङ्ग्रेसका महामन्त्रीहरू लगायत नेपाली कङ्ग्रेसका उपाध्यक्षहरू लगायत धेरै युवा नेताहरू पनि त्यहाँ हुनुहुन्छ। नेकपा एमालेका सचिव लगायत धेरै युवा नेताहरू पनि अमेरिकन युथ काउन्सिलमा हुनुहुन्छ। त्यसैले डिप स्टेटले यसरी संरचना बनायो। यो संरचनामा पनि तपाईँको के भन्छ चिनियाहरूले आफ्नो उपस्थिति सशक्त रूपमा जनाइसकेपछि जस्तो डिप स्टेट कहाँनिर आयो भने जस्तो बालेन शाहहरूको उदय गराउन आयो, जस्तो बालेन शाह लगायतको, जस्तो रवि लामिछानेजीहरूलाई पुराना सबै खराब भनेर ल्यायो, एजेन्डा तपाईँको उनीहरू उहाँहरूसँग केही छैन। अलिकति कन्जर्भेटिभ फोर्स, कन्जर्भेटिभ जनमत उठेकोमा ठ्याक्क राप्रपालाई डिप स्टेटले कहाँनिर ल्याइदियो भन्दा त्यहाँनिर रविन्द्र मिश्रजीलाई फिट गराइदियो होइन। अब किनभने उता प्रकाश चन्द्र लोहनीजी हुँदै हुनुहुन्छ, पशुपतिजी हुँदै हुनुहुन्छ, बुद्धिमान तामाङजी हुँदै हुनुहुन्छ। पञ्चायतकालमा सबैभन्दा बढी डिप स्टेटले चर्चहरू विस्तार गरेको धादिङको हिमाली क्षेत्र, त्यो क्षेत्र बुद्धिमान तामाङको क्षेत्र, यो याद गरिराख्नुहोस् है।
राप्रपा बुझ्नको निमित्त। मकवानपुर कमल थापाजीको क्षेत्र, मैले चेपाङ समुदायका पहिलो पत्रकार नेपोलियन चेपाङसँग अन्तर्वार्ता ल्याएको थिएँ। उहाँले एउटा गम्भीर कुरा उठाउनुभयो, किनभने जस्तो चेपाङ बस्तीमा त्यो समयमा बाइबल अनुवाद गरेर चेपाङ भाषामा गाउँ गाउँमा के भन्दा पञ्चायतकालमै लगिएको थियो, किनभने मकवानपुर कमल थापाजीको क्षेत्र हो, सबभन्दा बढी के भन्दा चर्चहरू त्यहाँ बने। जस्तो नुवाकोट प्रकाश चन्द्र लोहनीजीको क्षेत्र, त्यहाँ सबैभन्दा बढी उनीहरूले चर्चहरू विस्तार गरे। जस्तो धादिङ अब बुद्धिमान तामाङजीको क्षेत्र होइन, त्यहाँ सबैभन्दा बढी विस्तार भए। गोर्खा नै हेरौँ, राजेश्वर देवकोटाजीको क्षेत्र हेरौँ, गोर्खा नै हेरौँ, गोर्खामा पनि उनीहरूले त्यो केन्द्र बनाए जहाँबाट नेपाल एकीकरण प्रारम्भ भएको। त्यसैले त्यो राप्रपामा पछिल्लो चरणमा उनीहरूले रविन्द्रजीलाई लगे होइन। अब डिप स्टेटले ठ्याक्क किन भन्दा त्यो एजेन्डा यदि त्यसले वैदिक धाराको एजेन्डा पक्ड्यो भने त त्यो त के भन्दा डिप स्टेट मिसनरीको लागि त धक्का हुन्छ। त्यसकारण उनीहरूले ठ्याक्क त्यो राजेन्द्र लिङ्गदेनलाई त के भन्दा अब एउटा एकछिनको लागि तपाईँको वास्तवमा राप्रपा भनेको ठकुरी र क्षेत्रीयहरूको पार्टी हो। अब त्यहाँ एकछिनलाई उहाँलाई चाहिँ ल्याए। अहिले देखिएको कन्फ्रन्टेसन पनि त्यही हो। अहिले जो धवल शमशेर र लिङ्गदेन बिचको कन्फ्रन्टेसन जो देखिएको छ त्यो त्यही हो होइन। त्यसले अब त्यो जस्तो यहाँको कल्चरल एजेन्डा पनि डिप स्टेट घेराभन्दा बाहिर नजाओस् भन्ने, जस्तो हामीमाथि कहिलेकाहीँ यो मण्डलीहरू बढी आक्रामक हुनुको कारण के हो? किनभने यहाँ धर्मको एजेन्डा भनेको त राप्रपा राजा भन्यो ठ्याक्कै डिप स्टेट घेराभित्र थियो। हामीले त्यो कुरालाई तोडिदिएको हुनाले यिनीहरू अहिले सबैभन्दा आक्रामक भएको हामीसँग त्यो हो कारण। त्यसकारण किन भन्दा यो मैले भने नि जस्तो सबभन्दा बढी तपाईँको झन् के भन्दा कन्भर्ट भएको ठाउँ धादिङ हो, बुद्धिमान तामाङ होइन। अब अहिले बुद्धिमान तामाङजीको सिफारिसमा ल्याएको पास्टर बिना लामालाई क्रस लगाएर होइन। जस्तो अरू पार्टीले त ठ्याक्कै क्रस लगाएको सांसद त बनाएको छैन, तर राप्रपाले क्रस लगाएको सांसद बनाएको छ। किन त्यो घेरामा हो, किन त्यो घेराबाट ननिस्कोस् होइन, राप्रपाले कन्जर्भेटिभ एजेन्डा बोक्न नसकोस्, त्यसको निमित्त उनीहरूले सबै डिप स्टेटलाई घेरामा राखे। र यता अब उनीहरूले यो पुरानो सबै खराब होइन, पुरानो भनेको एउटा पनि काम लाग्दैन, नयाँ युवा भनेर उनीहरूले नारा ल्याए। जस्तो त्यस अन्तर्गत स्वतन्त्र पार्टी आयो। अब यो के भन्दा अप्सनमा ल्याएको हो डिप स्टेटले होइन। त्यति मात्र गरेर उनीहरूले जस्तो काठमाडौँमा बालेन शाहलाई ल्याए, जस्तो धरानमा हर्क साम्पाङलाई ल्याए होइन। मैले योभन्दा अगाडि पनि भनेको छु, जस्तो हर्क साम्पाङ बालेन शाहहरूले अरू कुराको उहाँहरूले एक्सन लिनुहुन्छ, तर चर्चहरू बनेको ठाउँमा एक्सन लिनुहुन्न। जस्तो उहाँ बालेन शाहजीले पशुपतिमा पनि मारवाडीकोमा एक्सन लिनुहुन्छ, चर्चमा लिनुहुन्न। जस्तो हर्क साम्पाङको पनि ठ्याक्कै त्यही हो होइन, हर्क साम्पाङको पनि ठ्याक्कै त्यही हो। स्वतन्त्र जितेका मेयरहरूमा गोपी हमालको अलिकति नेपालको कल्चर संस्कृतिप्रति पोजिटिभ देखिन्छ, नभए यो मिसनमा ल्याइयो होइन, किनभने यसमा फेरि गोपी हमाल चाहिँ अलग हुनुहुन्छ। यो अब यो पनि काम लाग्दैन। अब यो किन काम लाग्दैन भने अब ट्रम्पको मोडालिटी भनेको ठ्याक्क पुटिनको नयाँ मोडालिटीमा आयो होइन। जसरी पुटिन सोभियत सङ्घकालीन स्ट्रक्चरबाट होइन, त्यसमा टेकेर जसरी रुसले नयाँ आफ्नो फ्रेमवर्क बनायो, ठ्याक्क ट्रम्पले डिप स्टेट घेराभन्दा बाहिरको फ्रेमवर्क बनाउन खोजिरहेको प्रारम्भबाटै देखिन्छ। त्यसले अब जस्तो यहाँ थियो नि, जस्तो पाकिस्तानमा जस्तो नवाज शरीफको विकल्प डिप स्टेटले इमरान खान ल्याउने, इमरान खानको विकल्प अर्को ल्याउने, जस्तो नेपालमा तपाईँको उनीहरूले अब पञ्चहरूको विकल्प तपाईँको के भन्दा काङ्ग्रेसको विकल्प तपाईँको जस्तो एमाले काङ्ग्रेसको विकल्पमा फेरि माओवादी, जस्तो माओवादी काङ्ग्रेस र एमालेका विकल्पमा जस्तो यी स्वतन्त्रहरू यो खालको जो ट्रेन्ड हैन, जो ट्रेन्ड थियो, किन डिप स्टेटभित्रै जस्तो उनीहरूको लोकतान्त्रिक प्रतिस्पर्धा भनेको के भन्दा डिप स्टेट को घेराभित्रको एजेन्डाभित्र, त्योभन्दा बाहिरको होइन, हैन। उनीहरूले त्यसैलाई लोकतान्त्रिक प्रतिस्पर्धा भने के उनीहरूले जस्तो अमेरिकनहरूले व्याख्या गरिदिएको जस्तो लोकतन्त्र, मानवाधिकार, प्रजातन्त्र होइन, अब यो खालको उनीहरूले व्याख्या गर्छन् नि। जस्तो यो व्याख्या भनेको के हो भन्दा त्यो डिप स्टेट घेराभित्रैको प्रतिस्पर्धा, जस्तो नेपालमा पनि उनीहरूले त्यही नै गराए र पछिल्लो समयमा उनीहरूले त्यो घेराभित्रैबाट विकल्प खोजे। मैले अघि नै भने स्वतन्त्र उम्मेदवारको रूपमा वालेन साह जो आए अगाडि, जस्तो हर्क साम्पाङहरू आए, त्यो कहाँबाट आयो भन्दा एजेन्डामा होइन। जस्तो रवि लामिछानेजीहरू पनि कहाँ आउनुभयो भन्दा एजेन्डामा होइन कि, ठ्याक्कै त्यही जस्तो राजेन्द्र लिङ्गदेनजीहरूको पछिल्लो पुनरुदय पनि कहाँ भयो भन्दा एजेन्डामा होइन। उहाँहरूको वैदिक समाजवाद त होइन एजेन्डा, एजेन्डा त उदारवाद हो होइन। तर अब के रह्यो भने ट्रम्पले नै स्वयं डिप स्टेटको केन्द्र अमेरिका, वासिङटन, व्हाइट हाउस होइन। अब ट्रम्पले डिप स्टेटलाई व्हाइट हाउसभित्रै बाट उनले सफाया गर्ने नीति र कार्यक्रम अगाडि सारेर उनले आफ्नो मेकानिजम बनाउने जुन मोडालिटी प्रारम्भमै सुरुवात गरे, यसबाट के देखिन्छ भन्दा अहिलेका पार्टीहरूको विघटन र पुनर्गठन। जस्तो पुनर्गठन कस्तो हो भन्दा रुसमा पुरानो त विघटन भयो नि त, अनि यहाँ भन्दाखेरि विकल्प के फेरि यिनै आउने हो नि त, यहाँ एउटा छ कि तपाईँलाई के भन्दा उनी अहिलेको तपाईँको चाहिँ डिप स्टेटवालाले के भन्दा विकल्प के त, विकल्प के त भनिरहेछन् नि। जस्तो रुसमा बोरिस एल्सिनको उदारवाद पनि रहेन र अब ख्रुश्चेभदेखि आएको मिखाइल गोर्बाचोभ सोभियत सङ्घ विघटन हुँदासम्ममा मिखाइल गोर्बाचोभ आउनुको समयमा सोभियत सङ्घ विघटन भयो, मिखाइल गोर्बाचोभको उदारवादी कम्युनिस्ट ट्रेडमार्क पनि रहेन अथवा स्टालिन र लेनिनको कम्युनिस्ट समाजवाद पनि कुत्रो ट्रेन्ड पनि रहेन। तर पुटिनले के ल्याउनु भयो भन्दाखेरि त्यो घेराभन्दा बाहिरको अब आफ्नो मोडालिटीको जो फोर्थ पोलिटिकल थ्योरीको शासन व्यवस्था ल्याउनु भयो, ठ्याक्क ट्रम्पले डिप स्टेटभन्दा बाहिरबाट उनले राज्य सत्ताको संरचना र अमेरिकन पोलिसीलाई विस्तार गर्न खोजेको देखियो होइन। त्यसैले पहिलो चरणमा उनले डिप स्टेटका सबै अनुदान लगानीहरूमाथि रोक्ने र त्यसमा उनले आफ्नो संरचना निर्माण गर्ने यो देखियो। जुन ठ्याक्कै पुटिनकै मोडालिटीमा भन्नुहोस् न, ठ्याक्कै त्यही मोडालिटीमा ट्रम्प देखिए। यो देखिएको अवस्थामा जस्तो डिप स्टेटले, जस्तो मैले भने नि, जस्तो यो व्यवस्थाभित्रै छन् सबै होइन, जस्तो एमाले पनि यो व्यवस्थाभित्र छ तर ऊ कम्युनिस्ट ट्रेडमार्कमा छ तर डिप स्टेटभित्रै छ। जस्तो कङ्ग्रेस त डिप स्टेटको मूल धारणै हो, किनभने ऊ त सुरुदेखि सोसलिस्टसँग जोडिएको। जस्तो यहाँ राप्रपा लगायतका राजावादी भन्नेहरू पनि कहाँ छन् भन्दा त्यो डिप स्टेटको फ्रेमवर्कभित्र छन्। जस्तो पुराना सबै खराब नयाँ भनेर आएको स्वतन्त्र पार्टी जस्ता पनि कहाँ छन् भन्दा त्यहीँ छन्। अब माओवादी भनेको त रिमको संस्थापक अध्यक्ष नै बब अवाकियन, जो अमेरिकन नागरिक, संसारको सबैभन्दा धनी कम्युनिस्ट पार्टी। अब त्यो त डिप स्टेटले कम्युनिस्ट ट्रेडमार्कभित्र हिंसा चलाएर आफ्नो हतियार सप्लाई गर्नका निमित्त गठन गरेको सङ्गठन नै भयो होइन। अब यो डिप स्टेटभित्रको जो लोकतान्त्रिक प्रतिस्पर्धा हो, जसलाई लोकतन्त्र भन्ने गरिन्छ, त्यसको विकल्पमा खडा गरिएका स्वतन्त्रहरू, अब यसको पनि औचित्य अब रहेन। ट्रम्पको आगमनले अब औचित्य रहेन। जस्तो वालेन शाहहरू, हर्क साम्पाङहरू अथवा यो किसिमको पुराना सबै खराब नयाँ ठिक भन्ने जो आएको स्वतन्त्र पार्टीहरूको संरचना पनि रहेन। त्यसले अब यसको विघटनपछि जस्तो रुसमा कम्युनिस्ट पार्टी पनि विघटन भयो, बोरिस येल्सिन मोडलको उदारवाद पनि विघटन भएर पुटिन मोडलको नयाँ पार्टीहरू गठन भए। नेपालमा पनि अबको अवस्था त्यही हो हैन, नेपालमा पनि अबको अवस्था त्यही हो। र फेरि पात्र कहाँ हो भन्दा पात्र त त्यहीँबाट आउने हुन्छ, पात्र त हिमाल पारीबाट ल्याउने पनि होइन, बोर्डर पारीबाट ल्याउने पनि होइन।
होइन, पात्र त यहीँबाट तपाईँको चाहिँ के भन्दा खडा हुने हो नि त। त्यसले गर्दा अब ती पात्रहरूको खोजियो, त्यसले विकल्प के भन्दा यहीँबाट निस्कने हो। जस्तो रुसमा पनि विकल्प त्यहीँबाट निस्क्यो, कम्बोडियामा पनि विकल्प त्यहीँबाट निस्क्यो। जस्तो त्यसले जस्तो अहिले ओली र तपाईँको बालन बिचको कन्फ्रन्टेसन देखिन्छ नि, यो कहाँनिर हो भन्दा बालन कति बेला ओलीमाथि आक्रामक भएर आउँछन् भने जब ओलीले होइन, हुन त ओलीको घेरा डिप स्टेटकै घेरा हो, तर जस्तो चिनियाहरूसँग जब केही सन्धि सम्झौता गर्ने कुरामा ओली नर्भस भएर आउँछ, त्यति बेला डिप स्टेट घेराले पार्टीभित्रबाट पनि बाहिरबाट पनि ओलीमाथि प्रहार गरेको हुन्छ। ऐपछि ओलीमाथि प्रहार गर्दैन फेरि, होइन। जस्तो बालनको ठ्याक्क त्यही हो नि, अस्ति उहाँले अब चिनियाहरूलाई ठमेलमा कार्यक्रम नदिने, गर्न नदिने भन्ने भन्नुभयो। योभन्दा पहिला उहाँले राखेको ग्रेटर नेपालको नक्सा त्यो रियल नक्सा होइन है, त्यो के भन्दा रियल नक्सा त योगी नारायणनाथले सार्वजनिक गर्नुभएको नक्सा हो। अब जुन रूपमा बालन शाहले चीनको भ्रमणको निम्तो आएपछि त्यसलाई क्यान्सल गरेर बालनजीले जो लिम्पियाधुरा लिपुलेकको कुरा उठाएर क्यान्सल गर्नुभयो र यहाँ एउटा एन्टी चाइनिज तपाईँको के भन्दा नेसनल डिप स्टेटको जस्तो मण्डलीहरूले जे गर्छन् नि ठ्याक्कै त्यही हो, ठ्याक्कै मण्डलीहरूको एउटा मोडल हो त नेसनल डिप स्टेटभित्रको मण्डली मोडालिटी जो बालनजीले अपनाइरहनु भएको थियो र त्यो मोडालिटी पनि अब चाहिँ काम लाग्दैन होइन। जस्तो बेला बेलामा बालनजी ओलीमाथि आक्रामक हुनुको कारण चाहिँ त्यो हो होइन। अब जस्तो पार्टी किन विघटन हो भने जस्तो त्यो संरचनाले काम गर्दैन। अब जस्तो सोभियत सङ्घको विघटनसँगै त्यहाँको कम्युनिस्ट पार्टी विघटन भयो, त्यो त फेरि कम्युनिस्ट पार्टीको रूपमा त तपाईँको के भन्दा पुनर्गठन भएन नि त। कम्युनिस्ट पार्टीबाट प्रशिक्षित भएरै त्यहाँको केजीबीको चिफ हुनुभएको पुटिन, सोभियत सङ्घको विघटनको समयमा त उहाँ त केजीबीको प्रमुख हुनुहुन्थ्यो, तर नयाँ किसिमले आउनुभयो होइन। त्यसैले यहाँ पनि के हो भन्दा नयाँ किसिमले हुने हो। जस्तो यो अहिलेको डिप स्टेट घेराभित्रको कम्युनिस्ट पार्टी होस् अथवा आफूलाई कन्जर्भेटिभ पार्टी भन्ने राप्रपा होस् अथवा आफूलाई डेमोक्रेट पार्टी भन्ने काङ्ग्रेस होस् अथवा यहाँका पुराना सबै खराब नयाँ युवाले चलाउनुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी होस् अथवा अहिले देखिएका अपवाद धनगढीका मेयर गोपी हमाल बाहेकका स्वतन्त्रहरू होइन, अपवाद वा बाहेकका स्वतन्त्रहरूको होस्, यसको घेरा चाहिँ त्यही हो होइन, त्यही हो। त्यसले अब यो धेरै समय अब यो चाहिँ रहँदैन, यसको विघटन नै हो। अब यहाँ अहिले के छ भन्दा अब यसको तपाईँको चाहिँ विकल्पमा जस्तो राजा राजा भनिरहेछन्, अब तपाईँको राप्रपा त यही फ्रेमवर्कभित्रको पार्टी हो, अथवा उसले आफ्नो चुनावी नारा राजालाई बनायो, त्यसबाट चाहिँ नि उपस्थित जनाउने एउटा कुरा। ऊ त के भन्दा अहिलेको गणतान्त्रिक संविधान 72को संविधानलाई स्वीकारेको र यो संविधान अन्तर्गत सत्तामा गएको पार्टी हो र यो संविधान अन्तर्गतका मान्यताहरूलाई स्वीकारेर अगाडि बढेको पार्टी हो। त्यसले अब राप्रपाको कुरा रहेन। जस्तो यहाँ अब विकल्पको रूपमा राजा भनिन्छ नि त, राजा कहाँ हुनुहुन्छ भन्दा त्यही डिप स्टेट घेराभित्र हुनुहुन्छ होइन। त्यसले गर्दा अब सेनाको पनि विघटन या पुनर्गठन हो, पार्टीको मात्रै होइन, यही रूपमा सेना पनि रहन सक्दैन होइन। अब जस्तो नाटोको सुरक्षा खर्च अमेरिकाले मात्र नबेहोर्ने भन्ने कुरा त ट्रम्पले सार्वजनिक गरिसक्नु भएको छ, त्यो पनि उहाँको कार्यान्वयनतिरै अगाडि जाला होइन। अब राष्ट्रसङ्घमा पनि प्रश्न आउँछ, अहिले राष्ट्रसङ्घको 2/3 खर्च अमेरिकाले बेहोरेको छ, अब त्यो प्रश्न हामीले मात्र किन बेहोर्ने भन्ने कुरा पनि आउला। त्यसले राष्ट्रसङ्घसँग जोडिएको शान्ति सेनाको अब जो स्रोत छ, जो राष्ट्रसङ्घीय फ्रेमवर्कभित्र यहाँको सेना छ, त्यसको संरचना पनि के भन्दा विघटन हुने होला त्यो अवस्थामा। भनिसकेपछि डिप स्टेट घेराबाट त के भन्दा राजतन्त्रको पुनर्स्थापना पनि सम्भव छैन। त्यसैले विकल्पको रूपमा डिप स्टेट घेराभित्रको राजतन्त्र पनि होइन र पार्टीहरू पनि होइन। त्यसले अब यो जो अहिले नेपालको संरचना छ, जुन इन्टरनल शक्ति केन्द्र, किनभने मैले बाह्य भनेको एउटा केन्द्र हो, मुख्य रूपमा उनीहरूले चलायमान गराउने त इन्टरनल हो। जस्तो दरबार हत्याकाण्डको समयमा जिम्मा त सेनाले लिनुपर्छ नि, जिम्मा त तत्कालीन सेनाले र तत्कालीन राज्य सत्ताले लिनुपर्छ, किनभने त्यति बेला सुरक्षा सेनाको छ, प्रधानमन्त्री गिरिजाप्रसाद हुनुहुन्छ प्रधान रक्षा मन्त्री, अनि हुनुहुन्छ गृहमन्त्री हुनुहुन्छ रामचन्द्र पौडेल, उहाँहरूले लिनुपर्छ नि, राज्य सत्ताको अङ्गले लिनुपर्छ। त्यहाँ दिपेन्द्र र ज्ञानेन्द्र विक्रम शाहलाई देखाएर डिप स्टेट घेराले जो षड्यन्त्र ढाकछोप गर्न खोजेको छ त्यो ढाकछोप हुन सक्दैन। त्यसैले त्यो डिप स्टेट घेराबाट राजतन्त्र पुनर्स्थापनाको च्याप्टर पनि करिब करिब बन्द भएको छ। मैले यो बन्द भएको किन देखेँ भने जस्तो ट्रम्पको प्रारम्भिक सुरुवात नै डिप स्टेटसँगको कन्फ्रन्टेसन हो र डिप स्टेट मोडालिटीको सेनालाई उनको संरचनाले नेपालमा साथ दिन्छ भन्ने कुरा त छैन, हैन। किनभने यहाँको सेना अथवा यहाँका राजावादीहरू अथवा अहिले जो राजतन्त्रको पुनर्स्थापनाको कुरा गर्नेहरू अथवा जस्तो राप्रपा जस्ता पार्टीहरू सबै त्यही भित्र हो नि त, हैन। त्यसले गर्दा त्यो घेराभित्रबाट डिप स्टेटसँग त स्वयं ट्रम्पको के भन्दा कन्फ्रन्टेसन छ भने ट्रम्पले त आफ्नो नयाँ संरचना अन्तर्गत अब उनले जसरी पुटिनले नयाँ संरचनाको विस्तार संसारभरि गरिरहेका छन्, तथापि अब पुरानो संरचनालाई त्यसमा भएका उसलाई उनले आधार एउटा मानेर नयाँ संरचनाको जो विकास अहिलेको रुसले गरिरहेको छ, ट्रम्पको पनि के हो भन्दाखेरि डिप स्टेट बाहिरको संरचनाको विकास र विस्तार हो, हैन। त्यस क्रममा अब 1903 को कोतपर्वदेखिको 58 जेठ 19 को दरबार हत्याकाण्डदेखिको जो संरचना सेना र दरबार वरिपरिको छ, त्यो संरचनाबाट नेपालमा पुरानो मोडालिटीमा राजतन्त्रको च्याप्टर करिब करिब क्लोज भएको छ है। अब यदि अमेरिकामा डिप स्टेट बलियो भएको भए मलाई लाग्छ पुरानो मोडालिटीमा अब त्यो बहस पनि यहाँ हुन्थ्यो होला, किनभने सेनालाई अब रक्षा कवचको रूपमा चाहिएको थियो होला पछिल्लो चरणमा। अब हिजो उसले फाले पनि अब रक्षा कवचको रूपमा काहीँ न काहीँ उनीहरूले चाहिँ त्यो मोडालिटीको परिकल्पना थियो होला। तर अब अमेरिका वा तपाईँको व्हाइट हाउसबाटै डिप स्टेटसँग प्रारम्भ भएको ट्रम्पको कन्फ्रन्टेसन, होइन, ट्रम्पको कन्फ्रन्टेसनले नेपालको डिप स्टेटसँग जोडिएको सेनाको रक्षा कवचको रूपमा राजतन्त्र पुनर्स्थापना हुन सक्ने देखिँदैन एउटा। दोस्रो, विगतमा त के भन्दा भारतमा पनि डिप स्टेट हाबी थियो, जस्तो दरबार हत्याकाण्डको समयमा, मदन भण्डारी हत्याकाण्डको समयमा, अब त्यति बेला त के भन्दा डिप स्टेट इन्डियामा हाबी थियो। त्यसो भए हुनाले उनीहरूले जुन नेपालमा एक्सन लिए त्यो के भन्दा उनीहरूले जोइन्ट रूपमा लिए। अब अहिले त नरेन्द्र मोदी नै के भन्दा लाई जो डिप स्टेटले शिकार बनाउनु खोजेको छ, यही भन्नुहोस् न, एक महिनामै नरेन्द्र मोदीले दुईटा टोली चाइना पठाए, एक महिना नहुँदै। जस्तो अस्ति भर्खर योभन्दा पहिला अजित डोभाल गएर आएको 3 हप्ता नहुँदै फेरि अजित डोभाल र त्यहाँको मिश्री जो विदेश सचिव हुनुहुन्छ दुईजनालाई चाहिँ उहाँले चाहिँ चीन पठाउनु भयो नरेन्द्र मोदीले। भनेपछि अब संरचना त भारत आफै होइन, आफै नरेन्द्र मोदी आफै यो सङ्कटमा हुनुहुन्छ। नभए अहिले पटक पटक हप्ता दुई हप्तामा उहाँले आफ्ना प्रतिनिधिहरूलाई चाइना पठाइराख्नु पर्ने कारण त केही पनि थिएन। किन भन्दा यो उहाँको बदलिँदो विश्व भूराजनीति परिवेशमा अब बदलिँदो विश्व भूराजनीति अनुसारको सम्बन्ध नयाँ रूपमा विकास गरेर जानुपर्छ भन्ने नै हो। र त्यो भारत र चीनको बिचमा रहेका मतभेदहरूलाई कम गर्दै अब सँगै जाने हैन एउटा मार्गको खोजी पनि हो। नभए यति छिटो छिटो मोदीजीले जो पठाइराख्नु भएको छ भनेपछि मोदीजीलाई पनि के भन्दा सङ्कट काहीँ न काहीँ तपाईँको चाहिँ के भन्दा सिर्जना हुँदैछ भन्ने कुरा चाहिँ यसले चाहिँ देखिन्छ। त्यसले गर्दा नेपालमा जो वालेन साह प्रवृत्ति उदय गराउन खोजियो पञ्चायतकालको पद्मरत्न मोडालिटीमा, अब वालेन साह या हर्क साम्पाङ प्रवृत्तिको राजनीति पनि नेपालमा के भन्दा अगाडि बढ्न सक्दैन है, त्यो पनि अगाडि बढ्न सक्दैन। र अब एमालेको त अब करिब करिब के भन्दा विघटन हो। अब भोलि जस्तो ल अहिले युएसएडले 3 महिनालाई रोकेर 3 महिनालाई रोके पनि अबको जस्तो अमेरिकन नीति के हुन सक्छ भन्दा सरकारलाई दिने अनुदानको विषयमा अब त्यो किसिमको उनीहरूले पुनर्विचार गर्लान्। जस्तो रसियनहरूले पुरानो मोडालिटीबाट होइन नयाँ मोडालिटीबाट संसारभरि उनीहरूले आफ्नो त्यो प्रभाव विस्तार गर्ने क्रममा जसरी आए त्यही किसिमले अमेरिका आउला। तर अब जसरी नेपालमा जस्तो मिडिया, अब यहाँका एनजिओ, आइएनजिओ, मानवाधिकार, दलित अधिकार आदि इत्यादिका नाममा जो 400 भन्दा बढी अब सङ्घ संस्था त युएसएडसँग जोडिएका थिए होइन। अब यो त के भन्दा चल्नेवाला छैन एउटा। अब अर्को के छ भन्दा अहिलेको सङ्घीयता र जस्तो धर्मनिरपेक्षता, सङ्घीयता र जो गणतन्त्रको फ्रेमवर्कभित्र जो विदेशी अनुदानमा अब यो पहिचानदेखि लिएर सङ्घीयताका नाममा जुन संरचना 62-63 पछि बनाइयो, अब डिप स्टेट मेसिनरीको अनुदानमाथि ट्रम्पले प्रतिबन्ध लगाउने बित्तिकै, अब विदेशी अनुदान बन्द हुने बित्तिकै त यो सङ्घीयता त चल्नेवाला छैन, यो सङ्घीयता पनि चल्नेवाला छैन, अहिलेको संरचना पनि चल्नेवाला छैन। त्यसैले जो यहाँ भन्छन् नि 62-63को परिवर्तनपछि अब यो जुन उपलब्धि भयो भन्छन्, अब यो यसको मूल नै सुकिसकेपछि अब यो संरचना पनि के भन्दा चल्नेवाला छैन। त्यसैले यो संरचनाको विघटनको विकल्पमा मैले तपाईँहरूलाई अघि नै भने 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनाको फ्रेमवर्क भित्रबाट पनि राजतन्त्र पुनर्स्थापना हुँदैन। त्यसले नेपालको सन्दर्भमा अबको शासन व्यवस्था बदलिँदो विश्व भू राजनीतिक परिवेशमा चीन, रुस र भारत होइन, चीन, रुस र भारतको सेटलमा गयो। यो हामीले जतिसुकै राष्ट्रवादको कुरा गरे पनि, अब हामीले जतिसुकै डेमोक्रेसीको कुरा गरे पनि भू राजनीतिक रूपमा त्यहाँ गयो भने आन्तरिक रूपमा कहाँ गयो भन्दा अहिलेका डिप स्टेटसँग जोडिएका सबै पार्टीगत संरचनाहरूको विघटन भएर पार्टीहरूको पुनर्गठन होइन, पार्टीहरूको पुनर्गठन हुने क्रममा अब के भन्दा नयाँ फ्रेमवर्कभित्र पार्टीको पुनर्गठन हुने चरण नेपालमा प्रारम्भ भयो भन्दाखेरि अत्युक्ति नहोला। यो अवस्थामा अब कहाँ जान सक्छ भने जस्तो ओलीजीहरूको पनि विदाई, प्रचण्डहरूको पनि विदाई, किनभने उहाँहरू त सबै डिप स्टेट घेराबाट आउनु भएको हो। त्यसैले उहाँहरूभन्दा बाहिरबाट अब एउटा वामपन्थी समीकरण बन्न सक्छ एउटा फ्रेमवर्कमा। अब किन त्यो सम्भावना छ, किनभने जनमत वामपन्थीभित्रको जनमत कम्तीमा पनि के हो भन्दाखेरि नेपाल चीन मैत्री र देशभक्ति धारा हो। त्यो धारा डिप स्टेट बाहिरबाट सङ्गठित गर्न सक्ने आधार छ। किनभने अब जस्तो यहाँको वामपन्थी फ्रेमवर्क पनि डिप स्टेटभित्र हो। अमेरिकामै ट्रम्पको डिप स्टेटसँग कन्फ्रन्टेसन सुरु भइसकेपछि यहाँका जुन अमेरिकन डिप स्टेटले चलाएका एनजिओ, आइएनजिओ जो अनुदान दिने संस्थाहरू छन्, ती संस्थाहरूको स्रोत र मूल सुक्ने बित्तिकै अब के हुन्छ भन्दा यिनीहरूको धेरै चाहिँ चलखेल चाहिँ चल्दैन होइन। त्यसले गर्दा त्यो जनमत भित्रको फ्रेमलाई एक ठाउँमा ल्याउँदाखेरि अब नेता यस्तै बन्ने हो, तपाईँको यहाँ वामदेवजी जस्तै बन्ने हो, विद्या भण्डारीजी जस्तै बन्ने हो एकछिनलाई।
अब किन भन्दा ट्याक्टरको मिलाउन सक्ने अब धेरै सैद्धान्तिक मान्छेको पनि अब यहाँ अब हिजोको 90भन्दा अगाडिको स्कुलिङबाट आएका अब सैद्धान्तिक धाराको पनि यहाँ त्यति औचित्य चाहिँ रहेन होइन। अब किन भन्दा लेनिन र स्टालिनको विचारधारा रुसमै औचित्य रहेन, अब माओ सेतुङको कल्चरल रिभोल्युसनको औचित्य चिनमै रहेन होइन भनेदेखि नेपालको त के कुरा रहेर होइन। किन भन्दा अब विलियम कोल्वेले अब सोभियत सङ्घ कालीन समयमा शीतयुद्धकालमा संसारभरि गठन गरेका 800 कम्युनिस्ट पार्टीभित्र गठन गरिएका नेपालका कम्युनिस्ट पार्टीहरूको उग्र वामपन्थीहरूको अथवा यहाँका एनजिओ महासङ्घहरूको त्यो औचित्य रहेन। त्यसले गर्दा वामपन्थी जनमतलाई एउटा फ्रेमवर्कभित्र ल्याएर एउटा पार्टी अब त्यो चाहिँ के भन्दा निर्माण हुन सक्ने भयो त्यो नयाँ मोडालिटीमा। अब त्योभन्दा बाहिर के छ भन्दा जस्तो अलिकति अब कङ्ग्रेसभित्र टङ्कप्रसादको धार छैन, किनभने कङ्ग्रेसभित्र टङ्कप्रसादको धारलाई पक्राउन सके त्यसले एउटा के भन्दा बोल्सेविक मोडालिटीमा होइन अथवा चिनको डाक्टर सन यातसेनको सैद्धान्तिक मोडालिटीमा, जस्तो सन यातसेन धारामा, च्याङकाइसेक धारामा होइन, डाक्टर सन यातसेन धारामा अब राइटिस्ट एउटा पार्टी बन्न सक्ने सम्भावना चाहिँ हो होइन। अब त्यो धारा कङ्ग्रेसले पक्राउन सके, तर कङ्ग्रेसमा अब त्यो सम्भावना अब कति छ अथवा त्यहाँभित्रको जस्तो अब गगनजी विश्वप्रकाशजीहरूबाट त हुँदैन, किनभने उहाँहरू त अमेरिकन युथ काउन्सिलबाटै आउनुभयो, जस्तो धनराज गुरुङहरू होइन। अब कङ्ग्रेसभित्र त्यो खालको धारा कुनै निस्कन सक्यो भने हुन त हुनुहुन्छ त्यहाँ, जस्तो किरण पौडेलजीहरू हुनुहुन्छ, गोविन्द भट्टराईजीहरू हुनुहुन्छ, यो खालको फेरि अर्को नयाँ पुस्ता पनि छ त्यहाँ। यो खालको पुस्ताले इतिहासको अलिक गम्भीर समीक्षा गरेर जान सक्यो भने एउटा पार्ट कङ्ग्रेसभित्रबाट त्यो निस्कन सक्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको त त्यहाँभित्र वैचारिक कुनै त्यस्तो खालको लामो ऊ छैन, पुराना खराब र नयाँ भनेर आउने मात्र छ, त्यहाँभित्र देखिँदैन। अब राप्रपाभित्र रह्यो, राप्रपाभित्र के हो भन्दा यो ऐश्वर्य पञ्चायतको अत्यन्त क्रूर मण्डलीहरूको समूह छ यो होइन। यो त्यति के भन्दा उदार हृदयले जान सक्ने पनि छैन होइन। फेरि यो के हो भन्दा क्षेत्र र ठकुरीहरूको पार्टी हो, लामो समय शासनमा बसेका सेना र सत्तासँग जोडिएका राणा ठकुरीहरूको पार्टी हो, त्यसको एउटा समूह हो यो। त्यसले त्यति कल्चरल ट्रेन्ड पक्राला भन्ने चाहिँ लाग्दैन, किन भन्दा अब उसले उदारवाद बोकेको छ। जस्तो त्यहाँ जस्तो रविन्द्रजीहरू हुनुहुन्छ, अब लिङ्गदेनजीहरूलाई चेकअप गर्न, जस्तो अब पुरानो तपाईँको टिम त त्यो ट्र्याकमा आउनै सक्दैन, किन भन्दा उहाँहरूको उमेर पनि धेरै, मैले अघि नै भने नि त, सबैभन्दा बढी चर्चको विस्तार कहाँ भएको छ भन्दा पशुपतिजीको सिन्धुपाल्चोक, अब प्रकाश चन्द्र लोहनीजीको नुवाकोट, बुद्धिमान तामाङजीको धादिङ, कमल थापाजीको गएर हेर्नुहुन्छ भने मकवानपुर, अब राजेश्वर देवकोटाजीको गोर्खा होइन। गोर्खा त नेपाल एकीकरण भएकै ठाउँ हो। त्यस्तो ठाउँमा सबैभन्दा बढी उनीहरूले डिप स्टेटले चर्चको जग बनाएर नेपालमा अब उनीहरू नै सबैभन्दा बढी फेरि धर्मका कुरा गर्छन् होइन, सबैभन्दा बढी धर्मका कुरा गर्छन्, अब पास्टरलाई सभासद बनाउँछन्। भनेपछि यसले पनि ट्रेन चाहिँ के भन्दा लिन सक्ने चाहिँ देखिँदैन, त्यो ट्रेन लिन सक्ने देखिँदैन। अब त्यसमा तैपनि अब लिङ्गदेनजीले कति चाहिँ के भन्दा अब यसमा हिम्मत गर्नुहुन्छ त्यो हेर्न चाहिँ बाँकी छ होइन। तर अहिलेसम्मको गतिविधि हेर्दा ट्र्याक त उहाँहरूले पनि सैद्धान्तिक ट्र्याक त लिएको देखिँदैन। त्यो अवस्थामा यदि काङ्ग्रेसभित्र टङ्कप्रसाद लाइनको एजेन्डा उठेन भने अब राइटिस्टहरूको एउटा सबै संरचना विघटन भएर एउटा त बन्ला होइन।
तर पार्टीहरू के हो भन्दा विघटनकै चरणमा हो, विघटनकै चरणमा हो। त्यसैले जो अहिले बालेनजीले अब ओलीसँग जो टकराव लिनुहुन्छ बेला बेलामा उहाँले जुन खालको एन्टी चाइनिज फोबियाहरू फैलाउनुहुन्छ, अब यो खालको तपाईँको चाहिँ के भन्दा इन्डिपेन्डेन्ट स्वतन्त्र मान्छेहरूको डिप स्टेट मिसनरी अन्तर्गत आएका पद्मरत्न मोडलका स्वतन्त्रहरूको पनि त्यति अब स्पेस चाहिँ रहने देखिँदैन। त्यसले नेपालको सन्दर्भमा पुराना सबै संरचनाहरूको विघटनका साथ अब पुनर्गठन हो र त्यो सम्भवतः अन्तर्राष्ट्रिय रूपमा तपाईँको के भन्दा अब अमेरिकन मोडालिटीको अब सम्भव छैन, किन भन्दा पहिला जङ्गबहादुर पछि ब्रिटिसकालीन मोडालिटीमा यहाँ संरचनाहरू बने, राणाहरू के भन्दा ब्रिटिसहरूकै पपेटको रूपमा उनीहरूले बनाएर पछि अमेरिकन मोडालिटीमा बन्यो, इन्डो अमेरिकन मोडालिटीमा, डिप स्टेट मोडालिटीमा बन्यो। अबको ट्रेन्ड भनेको रसियन चाइनिज र रुस चिन र इन्डिया पनि अब के भन्दा ब्रिक्सदेखि लिएर त्यही संरचनाभित्र छ। त्यसले गर्दा त्यो फ्रेमवर्कभन्दा बाहिरबाट जस्तो कम्बोडियामा त्यही भएको थियो। कम्बोडियामा वास्तवमा नरोत्तम सिमानुकलाई कु गरे लोन नोलले, अब पुराना पार्टीहरू पनि विघटन भए, यहाँको माओवादी जस्तो पोलपोटको पार्टी थियो त्यो पनि विघटन भयो, पुराना सङ्गठनहरू पनि विघटन भयो, सेना पनि विघटन भयो, नयाँ फ्रेमवर्कमा जसरी आयो हाम्रो अवस्था पनि त्यही हो। त्यसैले अब यो बालेनजीहरूले जो बेला बेलामा यहाँ उचाल्ने उहाँको टिम छ, अब यस खालको धन्दा नगर्दा हुन्छ, अब उहाँहरूको पनि चल्दैन। अनि यस खालको धन्दा बालेनजीहरूलाई जो अहिले उचाल्ने र अब हिजो एकजना साथीसँग भेट भएको थियो, अब यो बालेनको उसले पनि पार्टी खोल्दैछन्, मसँग पनि कुरा गर्न आएका थिए, म त त्यतै जाने, मैले नाम चाहिँ उहाँको भनिनँ, त्यतै जानुपर्छ कि जस्तो लाग्यो भनेपछि उहाँ पनि पार्टीको तयारीमा जसले बालेन शाहलाई अगाडि ल्यायो उनीहरूले चाहिँ त्यो एक्सर्साइज गरेका रहेछन्। त्यो एक्सर्साइज पनि तपाईँहरूले अब धेरै चाहिँ नगर्दा हुन्छ। अब डिप स्टेट घेराबाट चिनलाई रोक्नका निमित्त जस्तो ओलीका विरुद्ध बालनलाई के भन्दा लेखाउने, अन्टसन्ट बोल्न लगाउने, अब त्यस्तै अर्कोलाई चेक गर्न अर्को खडा गर्ने, जस्तो लिङ्गदेनलाई चेक गर्नका निमित्त रविन्द्रजीलाई त्यहाँ चाहिँ पठाइदिने, अब त्यो घेरा चाहिँ के भन्दा त्यो डिप स्टेट घेराबाट बाहिर चाहिँ निस्कन नदिने होइन, जस्तो अब कङ्ग्रेसभित्र त्यही खालको खेल खेल्ने होइन। अब यो एउटा समय चल्यो जति बेला अमेरिका डिप स्टेटले चलाएको थियो एकल पावरको रूपमा, त्यो समयमा चल्यो र त्यसको व्हाइट हाउसबाटै अन्त्य भयो। यो अन्त्यसँगै नेपालमा शीतयुद्ध कालमा बनेका पार्टीका संरचनाहरू 46 पछि बनेको संरचना र 62 63 पछिको अब रवि लामिछाने मोडल अथवा हाम्रो बिना लामा मोडल, मैले राप्रपालाई राजेन्द्र लिङ्गदेन मोडल नभनौँ, बिना लामा या तपाईँको के भन्दा रविन्द्र मिश्र मोडलको तपाईँको नेपालको कन्जर्भेटिभ फोर्स, कन्जर्भेटिभ ब्यानरमा डिप स्टेटले ल्याउन खोजेको फोर्स, यो के हो भन्दा अब विघटनको विघटन नै हो होइन, विघटन नै हो र नयाँ मोडालिटीबाट अब पार्टीहरूको पुनर्गठन हो। त्यो पुनर्गठन पुटिन मोडलको पुनर्गठन पनि हुन सक्यो, त्यो पुनर्गठन नेपालको सन्दर्भमा भन्दा टङ्कप्रसाद मोडलको पुनर्गठन पनि हुन सक्यो, त्यो पुनर्गठन नेपालको सन्दर्भमा रायमाझी मोडलको पुनर्गठन पनि हुन सक्यो। कम्युनिस्ट आन्दोलनभित्र हेर्ने हो भने, नेपाली कङ्ग्रेसभित्र हेर्ने हो भने टङ्कप्रसाद मोडलको पुनर्गठन पनि हुन सक्यो होइन। अब अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने पुटिन मोडलको पुनर्गठन हुन सक्यो, कल्चरल रूपमा हेर्ने हो भने आयतल्ला खमेनीको इरानी मोडलको पुनर्गठन पनि हुन सक्यो होइन। र अब शीतयुद्ध कालको हेर्ने हो भने कम्बोडिया मोडलको पुनर्गठन पनि हुन सक्यो। त्यो चाहिँ अब निश्चित छ। तर डिप स्टेट घेराबाट अहिलेका पार्टीहरूको विघटनको विकल्प फेरि राजतन्त्र पुनर्स्थापना डिप स्टेट घेराबाट त्यो च्याप्टर पनि क्लोज भयो। त्यसैले हामीले अहिलेको भू राजनीतिलाई यसरी नै हेर्नुपर्छ। धन्यवाद।